जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
नमस्कार नारायण।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु होइन, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त। कसरी चिन्नुहुन्छ?
सम्पूर्णमा नमस्कार, नारायण हरिशरणम। विशेष गरी म चाहिँ एउटा नेपाल आमाको सपुत भनेर आफूलाई ठान्न चाहन्छु, किनकि धर्म संस्कृति संस्कारलाई नै मैले विशेष गरी आफ्नो जीवन नै त्यसमा समर्पित भएको कारणले गर्दाखेरि मैले नेपाल आमाको एउटा सुपुत आफूलाई ठान्न चाहन्छु।
आफ्नो बारेमा थप के भन्नुहुन्छ?
र मेरो विशेष गरी नामले चिन्नु पर्दाखेरि मेरो विशेष गरी ज्योतिषाचार्य कथावाचक युवा ज्योतिषाचार्य जनार्दन कँडेल गुरु भनेर विशेष गरी मलाई चिन्नुहुन्छ।
तपाईँ गुरु होइन, तपाईँले जीवनलाई कसरी बुझ्नु भएको छ अहिलेसम्मको भोगाइमा?
अहिलेसम्मको भोगाइमा मैले वास्तविक जीवनलाई बुझ्नु पर्दा जीवन एउटा भगवानको स्वरूप नै हो, किनकि भगवानद्वारा नै हामीलाई एउटा हामी उत्पत्ति नै भगवानको कृपा करुणाद्वारा नै आज हामीले यो शरीर प्राप्त गरेका छौँ। वेद उपनिषद पुराणले पनि यही भन्नुहुन्छ कि भाग्योदयेन बहुजन मसमर जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमो हमदान्धकार नाशं विदाहितदो दयते विवेक। जब जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तरको जब सत्पुण्य उदित भए।